राष्ट्रिय सहकारी दिवसको अवसरमा नेपालको पहिलो पटक सहकारी 2000 सालमा काभ्रेपलाञ्चोक जिल्लाको साबिक पूर्व 1 नम्बरमा सहकारी संस्था खोल्न अगुवाई गर्दै नेतृत्व गर्नुहुने बनेपा निवासी प्रतिष्ठित सामाजिक व्यक्तित्व स्वर्गीय राजदास बादेप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस्तै चितवन जिल्लाका बाढी पीडित किसानहरूलाई सङ्गठित गरेर सहकारी ऋण समिति गठन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नेतृत्व गर्नुहुने स्वर्गीय बखान सिंह गुरुङ, सहकारी ऐन 2016 ल्याउने प्रथम जननिर्वाचित प्रधानमन्त्री स्वर्गीय बीपी कोइराला, सहकारी ऐन 2048 जारी गर्ने तत्कालीन सरकार प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सम्झन चाहन्छु। नेपालको सहकारी अभियानमा संलग्न सबै अग्रज सहकारी सङ्घ संस्था आबद्ध सदस्य, सञ्चालक समिति, कर्मचारी, शुभेच्छुक सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने हामी सहकारी दिवस मनाइरहेका छौँ। काभ्रेपलाञ्चोक जिल्लाबाट सहकारीको सुरुवात भएको हो भने तदारुकताका साथ लाग्ने र यो विषय उठाउने स्वर्गीय कैलाश भक्त प्रधानाङ्गज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सहकारीको विकासमा सहयोग पुर्याउनुहुने तिनै तहका स्थानीय प्रदेश सङ्घीय सरकार र ती सरकारको सहकारी सम्बद्ध निकाय कार्यरत कर्मचारी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीलाई बोलाएर यो महत्त्वपूर्ण कार्यक्रम गर्नुहुने वृन्दावासिनी साकोसलाई हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रमको सन्दर्भमा प्रवेश गर्न चाहन्छु। नेपालमा सहकारी दिवस मनाउन सुरुवात गरिएको र काभ्रेपलाञ्चोक जिल्लाबाट सहकारीको प्रारम्भ भएको ऐतिहासिक तथ्यहरू यस प्रकार रहेको जानकारी गराउँछु र म यो कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुने केशव सरको कार्यपत्रमा पूर्ण समर्थन गर्छु। त्यहाँ करिब करिब यहाँ मैले टिपोट गरेका विषयहरू पनि परिसकेका छन्। हामीले त्यस बखतको नेपालको पुस्तकलाई नै आधार मानेर लेख्ने बोल्ने गरे हुँदा उहाँले कोट गरेका सबै विषयमा मेरो समर्थन छ। मभन्दा अगाडि बोल्नुहुने तीनजना टिप्पणीकारहरूका कुराहरू पनि सबै समर्थन गर्न लागेका छन्। उहाँहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मलाई लागेका केही कुराहरू मैले यहाँ टिपोट गरेको छु, ती कुराहरू यस प्रकार बताउन गइरहेको छु। चैत्र 20 गते नेपालमा सहकारी दिवस मनाउन सुरुवात सहकारी ऐन 2048 अनुसार 2050 साल असार 6 गते राष्ट्रिय सहकारी सङ्घको गठन भएपछि राष्ट्रिय सहकारी सङ्घको पहलमा त्यसपछिका वर्षहरूमा सुरु गरिएको र यसैसँगै नेपाल सरकारले पनि यसै दिनलाई सहकारी दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा सहकारी दिवस सन्दर्भमा हामी जुटिरहेका छौँ। 2013 साल चैत 20 गते चितवन जिल्लामा दर्ता भएको बखानपुर सहकारी ऋण समिति नेपालमा दर्ता भएको पहिलो सहकारी संस्था मानेर सहकारी दिवस मनाउँदै आएको 2013बाट गणना गर्दा यो वर्ष 68औं सहकारी दिवस भनी मनाइरहेका छौँ। तर त्यसअघि नै विक्रम सम्वत 2000 साल भदौमा काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा सहकारी संस्था खुलेको ऐतिहासिक तथ्य प्रमाणहरू सरकारी दस्तावेजमा उल्लेख भएको पाइन्छ। 3 काभ्रेपलाञ्चोक जिल्ला बनेपाबाट सहकारी संस्था प्रारम्भ भएको ऐतिहासिक तथ्यगत विषयहरूको प्रमाण सरदार भीमबहादुर पाण्डेले लेख्नुभएको त्यस बखतको नेपालको भाग 2 र भाग 3 मा उल्लेख भए अनुसार 2000 साल भाद्र महिनामा बनेपाका समाजसेवी प्रतिष्ठित व्यक्ति राजदास बादे श्रेष्ठको अगुवाई सक्रियता नेतृत्वमा मेजर जनरल विजय शमशेर जवाहरलाल श्री भीमबहादुर पाण्डेको सहयोगमा पूर्व 1 नम्बरको काभ्रेपलाञ्चोकका कृषकहरूको जमिन साहुको बन्दकीबाट निखनी उनीहरूको अवस्था सुधार ल्याउन कृषि उत्पादन वृद्धि गर्न बनेपामा लाइन मोर्गेज बैंक तथा कोअपरेटिभ सोसाइटी भू बन्धक बैंक कोअपरेटिभ सोसाइटी स्थापना भएको थियो। यो बैंक र कोअपरेटिभ स्थापना गर्नु अघि सरकारी स्तरबाट 2000 सालमा भएको सर्वेको कुरा अघि आइसकेको हुँदा म दोहोऱ्याउन चाहन्न, मेरो यो कार्यपत्रमा छ। त्यो सर्वे गरिएको चाहिँ साँगादेखि कोदारीसम्मको विवरण अघि प्रतिवेदन आएको हुँदा म दोहोऱ्याउन चाहन्न। त्यो चाहिँ यहाँ प्रस्तुत भइसकेको छ र संस्था खुलेको र खारेजका कुरा पनि यहाँ मैले लेखेका थिएँ, त्यो कुरा पनि आएको हुँदा 2000 सालमा संस्था खुलेको, 2005 सालमा संस्था खारेज भएको, त्यसमा काम गर्ने कर्मचारीहरूको नाम मैले यहाँ नदोहोऱ्याउँ जस्तो लागेको समयको पाबन्दीले। र कुन उद्देश्य थियो, दुईटा महत्त्वपूर्ण काम, एउटा चाहिँ घरेलु उद्योग र कृषि उद्यमको काम गर्ने उद्देश्यले चाहिँ गरिएका कुराहरू पनि यहाँ अघि कार्यपत्रमा आइसकेको हुँदा म त्यसलाई समर्थन गर्दै यहाँ मैले लेखेको भए पनि म त्यसलाई दोहोऱ्याउन चाहन्न। काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा पहिलो सहकारी संस्था खोलेको बारेमा नेपाल बचत तथा ऋण सहकारी संस्था नेप्सुनका पूर्व अध्यक्ष कैलाश भक्त प्रधानाङ्गले लेख्नुभएको पुस्तकमा।
नेपालको सहकारी ऐन विकासक्रम 2064 र अस्थिर मुलुकमा स्थिर सहकारी पुस्तक 2017 मा गर्नुभएको र यो विषयमा उहाँले जीवन पर्यन्त अन्तिम अवस्थासम्म निरन्तर उत्प्रेरणा दिइरहनुभयो। हालै उहाँ स्वर्गीय हुनुभएको छ। यस्तै काभ्रे पलाञ्चोक जिल्लाबाट प्रारम्भिक संस्था जिल्ला केन्द्रमा काम गर्दै लामो समयमा सहकारी अभियानमा लागेको स्वयं म 35 वर्षदेखि लागेको मान्छेले 2057 सालदेखि यो विषयलाई उठाउँदै आएको र प्रत्येक साधारण सभाहरूमा उठाउने गरेको कुरा यहाँहरूलाई विदितै भएको कारणले मैले यो कुराहरू चाहिँ दोहोऱ्याउन चाहन्न। यो कुरा मलाई सर्वप्रथम 2057 सालतिर राष्ट्रिय सहकारी महासङ्घको सभामा जाँदा स्वर्गीय हर्क गुरुङले चाहिँ तिमी काभ्रेको हो भाइ, तिम्रो जिल्लामा सहकारी पहिला गएर थाहा छ भन्नुभयो। जुन बेला म मेरो उमेर र मेरो परिपक्वताले म कमजोर थिएँ, त्यो दिन उहाँले मेरो दिमागमा छिराइदिनु भएको अनि म खोज अनुसन्धान गर्दै कैलाश भक्त प्रधानाङ्ग जस्ता आदरणीय व्यक्तित्वहरूको सङ्गतका गरेका कारणले यो कुराको खोजी गर्दै अगाडि बढेको र म सरदार भीमबहादुर पाण्डेले लेख्नुभएको पुस्तक खोज्ने, यो पुस्तकको रूपमा थिएन, सानो चाहिँ रूपमा भएकोलाई खोज्ने, त्यसलाई फोटोकपी गर्ने, सबैतिर दिने काममा चाहिँ लाग्यो। यसमा कैलाश दाई, बनेपाको सक्षम सहकारी रमेशजी लगायत थियो भने व्यक्तिगत रूपमा मलाई अत्यन्त माया गर्नुहुन्थ्यो आजका प्रमुख अतिथिका बुवा स्वर्गीय गोपालदास बहादुर श्रेष्ठज्यू। म उहाँको सामिप्यता रहेर पनि बनेपा र यो संस्थाका बारेमा मैले धेरै कुरा जानकारी पाउने प्रेरणा पनि उहाँबाटै पाएको हुँ। राजदास बाजेका बारेमा पनि मलाई उहाँले धेरै नै कुराहरू बताउनु भयो। हामीले पत्र पत्रिकामा धेरै कुराहरू लेख्यौँ र पछिल्लो समयको घटनाक्रम बताउनुपर्छ जस्तो लाग्छ मलाई। 2 मिनट समय दिनुहोला, म फाल्तु कुरा बोल्दिनँ, लिखित मात्रै मेरो कुराहरू छ। पछिल्लो पल्ट चाहिँ यो संसदीय समिति बनिसकेपछि हाम्रो पत्रकारलाई खोजी गर्ने क्रममा मोतीरामजीलाई सूर्य थापाजीले तपाईँको जिल्लातिर चाहिँ सहकारी पहिला बनेको थियो अरे, खोइ त्यसको के रिपोर्ट के ल्याउनु भन्नुभएछ। उहाँले मलाई दाइ तपाईँ जहाँ पनि बोल्नुहुन्थ्यो संसदीय समितिले यो कुरा खोज्यो भन्नुभयो। त्यस पछाडि हामी रात दिन नभनिकन मसँग भएको डकुमेन्टहरू सबै उहाँलाई सूर्य थापालाई पठाएँ। सूर्य थापालाई पठाइसकेपछि उहाँ र मेरो संवाद भयो। मैले चिनेका त्यो समितिमा रहनुभएका माननीय सदस्यज्यूहरूलाई पनि मैले अवगत गराएँ, तर मसँगको संवाद, मसँगको क्रस चेक यो हो होइन भनेर धेरै सवाल जवाब सूर्य थापाजीले गर्नुभयो। अनि उहाँले राजदास बाजेजीको फोटो माग्नुभयो, सबै विवरण हामीले दिएको कुरा ट्याली सदर भएपछि उहाँले फेसबुकमा हाल्नुभयो। हामीले सेयर गऱ्यौँ, किनभने एउटा संसदीय समितिमा रहेको माननीयले अघिपछि आफ्नै ठाउँमा कराउने मान्छेले नसुन्ने, कहाँ कहाँको प्युठानको मान्छे माननीयले चाहिँ हाम्रो कुरा गर्दा फुर्क भइयो, फेसबुकमा सेयर गरियो। यहाँ धेरैलाई अनुरोध गरियो, अहिले नाम लिँदा चाहिँ दुःख पनि लाग्छ। काभ्रे जिल्लाबाटै सहकारीको नेतृत्व गर्नुहुने आदरणीय व्यक्तित्वहरूले यो कुरालाई सुनिदिनु भएन। म उहाँहरूको आलोचना गर्ने उभ्या होइन, म सहकारीको राम्रो कुरा भन्न उभ्या हुँ। त्यस कारणले त्यसरी सूर्य थापाजीसँग धेरै सवाल जवाफहरू भए, सबै निकायहरूलाई ध्यान आकर्षण गऱ्यौँ। हामीले आफ्नो क्षेत्रबाट सबैले मद्दत गऱ्यौँ। व्यक्तिगत रूपमा हामी सबैको योगदानका कारणले संसदीय समितिले चाहिँ हाम्रो कुरालाई त्यहाँ इन्डोर्स गर्न सफल भयो। त्यो बिचमा धेरै संवादहरू भए र यहाँ मैले संसदीय समितिले अघि हाम्रो सरले केशव सरले राखेको कुरालाई मैले पनि यहाँ उल्लेख गरेका थिएँ। यो सबै म पढ्दिनँ, तर जिस्ट कुरा चाहिँ के भने बनेपामै किन गर्नु पर्यो त भन्ने कारणहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। यो हामी यो कपी म सबैलाई दिन्छु, समयको पाबन्दीले मैले अहिले फेरि यहाँ आदरणीय मेयर साहबहरू हुनुहुन्छ, अघि नै भन्नुभयो राजदास बाजेको परिवार र लिगेसी बोक्ने आजका प्रमुख अतिथि कञ्चन चन्द्र बाजेको त यो योगदानै हुन्छ। उहाँ हामी उहाँका सहयोगी साथीभाइ शुभेच्छुक पनि हौँ, त्यस कारणले यसमा हामी सहयोग पुर्याउँछौँ। र म दुई तिनवटा कुराहरू के भन्छु भने त्यो सरदार भीमबहादुर पाण्डेले लेख्नुभएको पुस्तकमा खड्ग निशाना लागेको कुरा उल्लेख छ, नियम विनियम बनेको कुराको छ। त्यो बेलामा चाहिँ त्यो खड्ग निशाना लाग्ने भने अहिले राष्ट्रपतिबाट प्रमाणित हुने जस्तो, राजपत्रमा प्रस्तुत हुने जस्तो कुरा हो। राजपत्रमा प्रस्तुत हुने कुरालाई सरकारी डकुमेन्ट अहिले हामीले मान्छौँ भने खड्ग निशाना लागेको कुरालाई किन नमान्ने? कुनै कसैले लेखेको मनगणन्ते कुरा हो, त्यो लगाइदिने, त्यो खड्ग निशाना गर्ने अधिकारी भूपध्वजको नाम उल्लेख छ होइन। यी कुराहरू चाहिँ नि हामीले सरकारी दस्तावेजमा छ। त्यो संस्था खोल्नका लागि अड्डा खोल्न अहिले सहकारी विभाग खोले भने जस्तो चाहिँ ल्यान्ड मोर्गेज एन्ड कोअपरेटिभ सहकारी खोल्नका लागि छुट्टै अड्डा गठन गरिएको, कर्मचारी नियुक्ति गरेको, जिल्ला जिल्लामा गठन गर्नका लागि 1 लाख चाहिँ अनुदान दिने गरेको र पटक्कै 10-12 हजारसम्म दिएको 4-5 वर्षमा यहाँ दिएका कुराहरू सरकारी अभिलेखमा छन्। सरकारी अभिलेखमा भएका सरकारी प्रमाणित कुराहरूलाई ओझेलमा पार्दै आइएको थियो। त्यस कारणले यो ओझेलमा पार्यो भने हामी सबैको पहल कदमीले, पत्रकारहरू, सहकारी कर्मीहरू, यसमा लाग्ने सबैको पहलले गर्दा संसदीय समितिले त्यसको प्रतिवेदन दियो। अब यो हामी कसैको व्यक्तिगत, हामी कसैको जस अबजसको विषय होइन, यो सार्वभौम संसदले पास गरेको प्रतिवेदन, सर्वसम्मत पास गरेको, पास गरेर नेपाल सरकारलाई कार्यान्वयनका लागि बुझाइएको, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर यसको कार्यान्वयन गर्नका लागि सम्बन्धित निकायमा पठाइसकिएको बेहोरा भएको हुँदा यो कार्यान्वयन नहुनु भने चाहिँ अब राज्यले निर्णय गरेका कुरा, संसदले निर्णय गरेका कुरा कार्यान्वयन भयो भने कानुनी राज्य हुन्छ। कानुनी राज्य बनाउने कि नबनाउने भनेर हाम्रो सवाल हो, हो कि होइन? होइन। हुन त 2000 साल हो नि प्रमाणित भइसक्यो। अब सहकारी दिवस मनाउन पनि 68औं होइन, आगौँ मनाउला, ठिक छ, सहकारी दिवस नराम्रो छैन, पुरस्कृत सम्मान सबै राम्रा कार्यक्रम छन्। त्यो बेला अन्जान भयो होला, पत्ता लागेन होला, प्रमाणित भएन भन्नु होला, अब प्रमाणित भयो। त्यस कारणले अब मनाउने अर्को सालको 82औं हुनुपर्छ। त्यसको आधारहरू संसदीय समितिले दिएको यो चाहिँ दस्तावेजहरू छ भन्दै म चाहिँ यो मनाउनेतिर लाग्नुपर्छ। अघि नै भनिसक्नुभएको दोहोऱ्याउँदिनँ र म मान्य सूर्य थापा लगायत संसदीय समितिमा रहने मान्यज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।